सरकार नालायक र दमनकारी बन्दै जाने र सडकले सही बाटो नभेटाएर अराजक र पपुलिस्ट बन्दै जाने वर्तमान राजनीतिक अवस्थामा जनताका आधारभूत मुद्दाहरूलाई उठाउँदै जनतामा जाने र नेपालको राजनीतिलाई सही दिशामा डोर्याउने आन्दोलनको कार्ययोजनाका रूपमा पार्टीको आगामी कार्ययोजना प्रस्ताव पारित गरेको छ। सरकारले संसदलाई छलेर विभिन्न अध्यादेशहरू जारी गरेको छ। संसदीय समितिमा छलफल भइरहेको विधेयक समेत फिर्ता नलिई अध्यादेश ल्याउनु संविधान, ऐन कानून, संसद नियमावली र स्थापित अभ्यासको समेत उल्लङ्घन हो। भूमाफिया, कालोबजारिया, राजस्व छली गर्ने व्यक्ति, बिचौलिया, भ्रष्ट तस्कर, भ्रष्टाचारी, तस्कर र दलालहरूलाई फाइदा पुग्ने प्रावधान राखेर ल्याइएका अध्यादेशको अन्तर्वस्तुमा पनि सहमत हुन सकिन्न। केन्द्रीय कमिटिको यो बैठक ती अध्यादेशहरूलाई प्रक्रिया र अन्तर्वस्तु दुवैका हिसाबले विरोध गर्दछ र ती अध्यादेशहरू निर्णयार्थ पेश भएमा हाम्रो पार्टीले विरोधमा मतदान गर्ने कुरा स्पष्ट पार्दछ। मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ। 4. मुलुकमा कृषिको संरक्षण र उद्योगको विकास नभएकोले रोजगारीको उपयुक्त अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढेको छ। यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पारेको छ। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट यो समस्याको समाधान हुन नसक्ने तथ्यमा जोड दिँदै यो बैठक राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम चाल्न सरकारसँग माग गर्दछ। सधैँ राजनीति हो, राज्य रहेसम्म सधैँ राजनीति रहिरहन्छ। यो राजनीति शास्त्रको र समाजको विकास क्रमको असाध्य वस्तुगत तथ्यलाई सबैले हृदयङ्गम गरिदिनका लागि अनुरोध गर्छौँ। हिजो पनि हामी हिजोका राजनीतिक विसङ्गतिहरूको विरुद्धमा लड्यौँ, राम्रो व्यवस्था ल्यायौँ। फेरि त्यसमा पनि राम्रो कुराहरू केही कतिपय कुराहरू नराम्रा देखिए, त्यसले गर्दा त्यसलाई अझ सुधार्नु पर्ने आवश्यकता भयो र आज पनि राजनीतिलाई सुधार्दै लिएर जाने हो। राजनीतिलाई सुधार्दै लिएर जाने भनेको समग्र समाजलाई र मानव जातिलाई सुधार्दै लिएर जाने कुरा हो।